रास्वपाले ठिकै गर्ला भनेर त्यहाँ बस्यो। त्यहाँ चाहिँ अब नेतृत्व चाहिँ बेठिक भइसकेपछि, त्यहाँ राजनीतिक संस्कार नभइसकेपछि अनि वैचारिक दृष्टिकोणबाट पनि त्यहाँ चाहिँ कुनै पनि स्पष्टता धार नदिएपछि मैले त्यो पार्टी छोडेँ र नेतृत्व पनि त्यहाँ चाहिँ विचलित भयो, स्खलित भयो हैन, अनि व्यक्ति स्वार्थमा भए। त्यो भएपछि मैले बेलैमा छोडेँ, मैले बुझेँ र त्यस पछाडि स्वतन्त्र रूपमा चाहिँ म बसेको थिएँ। अब पछिल्लो चरणमा चाहिँ हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी स्थापित हुँदै गर्दा त्यसका विचारहरू, अब ती पार्टीका चाहिँ अब जति पनि एउटा सिद्धान्त र चाहिँ हिजोको दिनदेखि नै त्यही पार्टीका अध्यक्ष मेयर साहब अब चाहिँ हर्क साम्पाङज्यूको एउटा कार्यशैली चाहिँ ठिक लागेको थियो र अहिले आएर त्यो पार्टीमा प्रवेश गरेको छु।
हो हो हो
अब देश निर्माणको लागि, यो देश र जनताको लागि सम्भव हुन्छ भने यही पार्टी चाहिँ श्रम संस्कृति पार्टीबाट हुन्छ भनेर चाहिँ म यहाँ आबद्ध भएको छु। जिम्मेवारी चाहिँ मैले कुनै पनि लिएको छुइनँ।
हजुर।
नेपाली जनताले राईको छोरो होइन, नेपाल आमाको छोरो हो, नेपाली जनतालाई नेपाल आमालाई चाहिने अब हर्क साम्पाङ नै हो भनेर यो देशको कार्यकारी प्रमुख बनाउँछन्।
हो
श्रम संस्कृति पार्टीमा कसले के गर्छ I don't know, तर श्रम संस्कृति पार्टीका अध्यक्ष चाहिँ क्लिन हुनुहुन्छ है, छर्लङ्ग हुनुहुन्छ, घाम जस्तै हो, दिउँसो हो।
हो उहाँले त भन्नुभएको छ नि अस्ति साल्पा सिलिन्चोको डाँडामा पुगेर 1 रुपियाँ भ्रष्टाचार गरेको पाए सत्ताको बागडोर सम्हाल्ने अवसर दिनुहोस्, 1 रुपियाँ भ्रष्टाचार गरेको पाउनु हो भने म झुन्डिन तयार छु, म त देशकै नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु।
त्यसो भएकोले गर्दा उहाँ होइन्जेल चाहिँ होइन, उहाँ होइन्जेल चाहिँ हुँदैन हो। त्यो भएपछि उहाँ भइन्जेल चाहिँ यो श्रम संस्कृति पार्टी जनताको पार्टी पक्का हो, यहाँ केही पनि हुँदैन। कसैले गर्न खोज्छ भने त्यसलाई चाहिँ नि सायद अब अध्यक्षज्यू लगायतको नेतृत्वले कारबाही त गर्छ नै होला, त्यो तपसिलका विषय हो। हर्क साम्पाङ उहाँहरूको लागि चाहिँ नि बेठिक हुनुभयो, उहाँहरूको लागि चाहिँ कसिङ्गर हुनुभयो, उहाँहरूको लागि एब्स्ट्राकल बाधा अडचन भइदिनु भयो, किनभने जनताको आँखा खोलिदिनु भयो, विकास गर्नुभयो होइन, चाहिँ भावी पुस्ताहरूको लागि योजना कार्यक्रम ल्याइदिनु भयो।
धरानलाई आम्दानी अब लानुभयो होइन, हराभरा बनाउनु भयो सांस्कृतिक पार्कबाट फ्याक्ट्री खोलेर।
एउटा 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 सुन्नु न, एउटा स्थानीय प्रमुख, स्थानीय सरकारको प्रमुखले यो देशको क्याबिनेट होइन, सङ्घको चाहिँ कार्यपालिका हाम्रो जो छ त्यहाँको एउटा मन्त्रीले गरेको भन्दा बढी गरिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अन्य पार्टीहरूलाई, हिजोका पार्टी नेताहरूलाई उहाँ चाहिँ कसिङ्गर हुनुभयो, उहाँहरूलाई बाधा हुनुभयो, बाधा अडचन भयो,
ए भनेर उनीहरूको लुट धन्दा बन्द हुने भयो भनेर चिन्ता हो।
सबै कुरा बाहिर आउने भयो। यो त गर्ने तरिका त यो रहेछ नि त, मान्छे त यसरी लाग्नु पर्ने रहेछ भने सबैको चाहिँ चेतना आयो, त्यो मान्छेहरू सचेत भइदिए।
हो
नेपाली जनता सचेत भइसकेपछिको त कारण त के हो भन्दाखेरि हर्क साम्पाङ नै हो यो सबै हाम्रो चाहिँ नि हामीले अब हामी सकिने फ्याक्टर्स कारक चाहिँ हर्क साम्पाङ नै हो भनिसकेपछि जसरी भए पनि सिद्ध्याउनुपर्छ, खुइल्याउनुपर्छ, पिल्छ्याउनुपर्छ, उनको बदखुवाई गर्नुपर्छ भन्नेमा त लागे नि त, तर लागे पनि सकेनन् होइन। त्यसो भए त अब उनीहरू रोइलो गर्छन्, के गर्छन्, सकिन्छन्। अब पतन हुने काम चाहिँ आफैबाट सुरु गरिसकेका छन् पुराना दल पार्टी नेताहरूले। हामीले केही भन्नै पर्दैन, म त विरोध पनि गर्दिनँ, उहाँहरू आफै सकिनुहुन्छ।
ए
टाइम लाग्छ, सकिन टाइम लाग्छ, किनभने लगभग चाहिँ नि 6 दशक 7 दशक चाहिँ भइसकेका अनि स्थापित भएका पार्टीहरू छन्, सकिन टाइम लाग्छ, तर अधोगति चाहिँ सुरु भइसकेको छ।
हो। यति बेला हामीसँग संवादको लागि चलचित्र निर्देशक तथा एकजना युवा नेता भन्नुपर्छ दिनेश लिङ्गदेन हुन्छ। दिनेशजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार,
केही समय अगाडि मात्र तपाईँ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभएको छ। किन तपाईँ राजसभाबाट श्रम संस्कृति पार्टीमा प्रवेश गर्नु? तपाईँ त राजसभाबाट उम्मेदवार समेत बन्नुभएको थियो। एकाएक राजसभाप्रति तपाईँको किन वितृष्णा जाग्यो र अहिले हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा किन आउनुभयो तपाईँ भनिदिनुहोस् ठ्याक्कै।
Thank you.
हजुर।
अब यो रास्वपाबाट मैले अहिले होइन, 1 वर्ष 1.5 वर्ष अगाडि नै मैले राजीनामा दिएको अथवा त्यहाँबाट म चाहिँ राजीनामा दिएर स्वतन्त्र रूपमा बसेको थिएँ, पहिलो कुरो।
हो हो हो
अब त्यहाँ हिजोको दिनमा चाहिँ त्योभन्दा अगाडि म कुनै पार्टीमा लगभग लगभग 2 दशक चाहिँ विभिन्न विद्यार्थी लिएर विभिन्न सङ्गठनहरूमा केन्द्रीय तहमा रहेर काम गरिसकेको म व्यक्ति।
हो हो हो
रास्वपाले ठिकै गर्ला भनेर त्यहाँ बस्यो। त्यहाँ चाहिँ अब नेतृत्व चाहिँ बेठिक भइसकेपछि, त्यहाँ राजनीतिक संस्कार नभइसकेपछि अनि वैचारिक दृष्टिकोणबाट पनि त्यहाँ चाहिँ कुनै पनि स्पष्टता धार नदिएपछि मैले त्यो पार्टी छोडेँ र नेतृत्व पनि त्यहाँ चाहिँ विचलित भयो, स्खलित भयो होइन, अनि व्यक्ति स्वार्थमा भए। त्यो भएपछि मैले बेलैमा छोडेँ, मैले बुझेँ र त्यस पछाडि स्वतन्त्र रूपमा चाहिँ म बसेको थिएँ। अब पछिल्लो चरणमा चाहिँ नि हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी स्थापित हुँदै गर्दा त्यसका विचारहरू, अब ती पार्टीका चाहिँ अब जति पनि एउटा सिद्धान्त र चाहिँ हिजोको दिनदेखि नै त्यही पार्टीका अध्यक्ष मेयर साहब अब चाहिँ हर्क साम्पाङज्यूको एउटा कार्यशैली चाहिँ ठिक लागेको थियो र अहिले आएर त्यो पार्टीमा प्रवेश गरेको छु।
हो हो हो
अब देश निर्माणको लागि, यो देश र जनताको लागि सम्भव हुन्छ भने यही पार्टी चाहिँ श्रम संस्कृति पार्टीबाट हुन्छ भनेर चाहिँ म यहाँ आबद्ध भएको छु। जिम्मेवारी चाहिँ मैले कुनै पनि लिएको छुइनँ।
हजुर, के हो हर्क साम्पाङको अब यो भिजनलाई कसरी हेरिराख्नु भएको छ? उहाँले श्रमदान, श्रम अनिवार्य शर्त हो विकासका लागि भन्नुभएको छ। पाखुरा नारी सुर्काउनुपर्छ, बजार्नुपर्छ, हात खुट्टा पाखुरा बजारेर मात्रै देश विकास हुन्छ। यहाँ त अल्छीहरूलाई श्रम संस्कृति पार्टीले एकदमै होइन काम गर्ने बनाउँछ, श्रमिक बनाउँछ। श्रमदान गर्नुपर्छ, श्रमदान बिना देश सम्भव छैन। हरेक नेपालीले अनिवार्य श्रमदान गर्नुपर्छ। अस्ति आइतबार मात्रै पार्टीले घोषणापत्र पनि सार्वजनिक गर्यो। अब सीमा सुरक्षामा नेपाली सेना खटाउने कुराहरू, 18 वर्ष पुगेपछि अनिवार्य सैन्य तालिम लिनुपर्ने कुराहरू, अब हप्तामा 3 दिन मात्रै स्कुल लाग्ने, 4 दिन श्रम गर्नुपर्ने धेरै कुराहरू घोषणापत्रमा ल्याइएको छ। कसरी हेर्नु भएको छ यो संस्कृति पार्टीको भिजनलाई? त्यसो भए सबै मन परिरहेको छ तपाईँलाई?
होइन, घोषणापत्रमा भएका कुराहरू क्रमिक रूपमा हुँदै जाने हुन्, होइन, एकैचोटि हुने होइन। अब सुरुमा के गर्नुपर्छ भन्ने कुराहरू जस्तै हिजोकै दिनदेखि गर्दै आइएको एउटा चाहिँ जुन क्रियाकलाप छ, गतिविधि छ मेयर साहबको र मेयर साहबको चाहिँ अब पार्टी स्थापित भइसकेको हुन्छ भनेपछि चाहिँ अहिले अब श्रम संस्कृति पार्टीको होइन जुन कार्यशैली छ, अब त्यो त के हुन्छ भने अल्पकालीन, अब तत्कालीन, दीर्घकालीन भन्ने हुन्छन् योजना कार्यक्रमहरू, होइन। अब त्यो नीति सिद्धान्त पनि त्यसरी नै चाहिँ तयार गरिएको हुन्छ, होइन।
हो
एउटा चाहिँ कार्यनीति, कार्यदिशाका कुराहरू हुन्छन्, रणनीतिका कुराहरू हुन्छन्, त्यसभित्र भनेर मात्रै पनि हुँदैन।
हो
तर सबै अब जति पनि आएका छन् घोषणापत्रमा त्यसलाई बेठिक भन्ने कुरो होइन, ठिकै छ, क्रमिक रूपमा गरेर जाने हो, त्यो आवश्यकता पनि हो।
हो
अब तपाईँले अघि भन्नुभयो, अब कति कुरो चाहिँ के छ भने हामी काम चाहिँ नगर्ने, गफ मात्रै गरेर खाने चाहिँ एउटा संस्कार त छ नि त।
हो हो हो
राजनीति पार्टीमा आबद्ध भइसके, नेता भइसकेपछि कामै गर्न पर्दैन, कुनै व्यवसाय गर्न पर्दैन, स्वतःस्फूर्त रूपमा चाहिँ नि घर बनिहाल्छ, चाहिँ नि आफ्नो गाडी घोडा चाहिँ नि अब सबै भइहाल्छ, सम्पन्न रूपमा चाहिँ हिँड्न सकिन्छ भन्ने खालको मानसिकता चाहिँ हिजोको पार्टीहरूको अभ्यास त हो नि त।
हो हो
फेरि छ पनि त्यही, उहाँहरूको स्रोत के त? घर छ, गाडी छ, परिवारहरू छन्, मजाले चाहिँ एकदमै हाई सुखमा बसिरहेका छन्।
होइन, आय स्रोत देखिँदैन तर भव्य महल छ उनीहरूको, गाडी घोडा छ, सबै कमिसन मार्फतै भ्रष्टाचार मार्फतै उनीहरूले कमाए भनेर मान्छेहरूले भन्छन्।
हामीलाई अनि त्यो कहाँबाट आयो? अनि फेरि अनि स्रोत पनि कसैले खोज्दैन पनि, अनि त्यो कति त प्रुफ पनि छ, तर कोही बोल्दैनन् पनि। किन बोल्दैनन् भने सबैतिर आफ्नो मान्छे छ, सबैतिर सेटिङ छ, सबैतिर मिटिङ सेटिङ भएपछि मिटिङ पनि मिल्छ, त्यसले गर्दाखेरि तै चुप मै चुप भएको त हो नि।
हो हो, सिटिङ हुन्छ, चिटिङ हुन्छ, अनि मिटिङ हुन्छ, अनि त्यसपछि सबै खाने काम हुन्छ होइन?
हो, अब अहिले पहिलो कुरा भनेको त हाम्रो पार्टीको भनौँ न श्रम संस्कृति पार्टीको घोषणापत्रमा जे जे छन् त्यसलाई चाहिँ गर्दै जाने हो। भविष्यमा चाहिँ अब जनताले हामीलाई बहुमत दिइसकेपछि हामी चाहिँ अब नीति निर्माणको तहमा पुगिसकेपछि त्यसलाई काम त गर्छौँ, कार्यान्वयन गर्ने कुराहरूमा क्रियान्वित हुने कुरामा दुई मत छैन, होइन। तर नेतृत्व चाहिँ फेरि ठिक हुनुपर्छ। नेतृत्व चाहिँ फेरि
मान्छे संसदीय पार्टीमा आबद्ध हुनेहरूको चाहिँ सबै भन्नाले सम्पत्तिहरू सार्वजनिक हुन्छ, पारदर्शी हुन्छ, कसैले भ्रष्टाचार गर्दैन होइन? त्यसमा ढुक्क हुनुहुन्छ तपाईँ?
त्यो भएन भने त पार्टीभित्रै कुरो उठ्छ, पार्टीभित्रै त पार्टीमा विद्रोह हुन्छ होला, पार्टीमा चाहिँ अब नेतृत्व नै साँच्चै नै सचिएन, नेतृत्व चाहिँ भोलि चाहिँ अब स्खलित भएर गयो, विचलित भएर गयो, चाहिँ व्यभिचारी भयो, स्वेच्छाचारी भइदियो भने त त्यहाँ त कुरो उठ्छ नि त। म जस्ता मान्छेहरू त्यहाँ थुप्रै हुनुहुन्छौँ होला, तर आजसम्म त्यो छैन, त्यसको कुनै पनि संशय छैन। पहिलो कुरो त हाम्रो पार्टीमा श्रम संस्कृति पार्टीमा कसले के गर्छ I don't know, तर श्रम संस्कृति पार्टीका अध्यक्ष चाहिँ क्लिन हुनुहुन्छ है, छर्लङ्ग हुनुहुन्छ, घाम जस्तै हो, दिउँसो हो।
उहाँले त भन्नुभएको छ नि अस्ति साल्पा सिलुन्चोको डाँडामा पुगेर 1 रुपियाँ भ्रष्टाचार गरेको पाए, सत्ताको बागडोर सम्हाल्ने अवसर दिनुहोस्, 1 रुपियाँ भ्रष्टाचार गरेको पाउनु हो भने म झुन्डिन तयार छु, म त देशकै नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु।
त्यसो भएकोले गर्दा उहाँ होइन्जेल चाहिँ होइन, उहाँ होइन्जेल चाहिँ हुँदैन हो। त्यो भएपछि उहाँ भइन्जेल चाहिँ यो श्रम संस्कृति पार्टी जनताको पार्टी पक्का हो, यहाँ केही पनि हुँदैन। कसैले गर्न खोज्छ भने त्यसलाई चाहिँ नि सायद अब अध्यक्षज्यू लगायतको नेतृत्वले कारवाही त गर्छ नै होला, त्यो तपसिलका विषय हुन्। अब अहिले भनेको होइन
होइन दिनेशजी, तपाईँले जसरी अब क्लिन हुनुहुन्छ हाम्रो पार्टी अध्यक्ष भन्नुभयो नि, तर उहाँलाई हेर्नुहोस् अख्तियारमा उजुरी पऱ्यो सुम्निया पारुङको विषयमा हिनामिना भयो भन्ने हिसाबले कसले उजुरी हालेको, कुन गुइठेले भनेर भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन प्र्याक्टिस हाल्न त पाइहाल्यो।
फेरि हर्क साम्पाङ
कुनै पनि कुरामा अब कसैलाई चाहिँ विरोधी एउटा प्रतिशोधात्मक ढङ्गले कोही मान्छे जान्छ भने it's okay, त्यसले केही पनि गर्दैन। कमजोरी भएर मान्छेमा खोट भएर दोष आएर आरोपित भएर भोलि चाहिँ दण्डित हुने अवस्था कुनै कसैले गरेको छ भने त्यो कसैले गर्नै पर्दैन, कसैले गर्नु त्यो जसले हाल्यो उसलाई सोध्नुहोस्, उसलाई चित्त बुझेर मन परेन हर्क साम्पाङ, हर्क साम्पाङको कार्यशैली होइन, हर्क साम्पाङ मन परेन, कुनै पार्टीले उसलाई हरायो, सिद्ध्याउन खोज्यो, होइन, त्यो त हो नि त, नभए त कारबाही हुन्छ, दुनियाँ हुन्छ।
किन हाल्यो उजुरी, के कारण होला भनिदिनुहोस् त ठ्याक्कै। ए परिचालित पात्र हो त्यसो भए?
किनभने श्रम संस्कृति पार्टीको अध्यक्ष आउटडेटेड पनि होइनन् र अर्को कुरो फेलियर पनि होइनन्। नेपालमा सक्सेस व्यक्तित्व हुनुहुन्छ भने हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीको अध्यक्ष नै हो।
भन्नाले उहाँ परीक्षित हुन, परीक्षण हुन, टेस्ट हुन बाँकी नै छ, अरू सबै टेस्टेड भइसक्यो होइन?
किन होइन, उहाँ त जनप्रतिनिधि भएर धरानको चाहिँ मेयर साहब होइन उहाँ। अनि त्यसो भएकोले गर्दा मेयर भएकै कारणले गर्दा उहाँको कार्यशैली र त्यहाँको चाहिँ उहाँ जसरी क्रियान्वित हुनुभयो त्यो कुरालाई चाहिँ सम्पूर्ण जनताले मन पराएको र चाहिँ उहाँको पछि लागेको होइन। उहाँले जबरजस्ती आऊ म चाहिँ मेरो साथ देऊ भनेर कराएर त्यो गरेर त होइन नि त।
हो।
त्यसो भएकोले गर्दा उहाँको क्रियाकलापहरू, उहाँको गतिविधिहरू, उहाँको कार्यशैलीहरू सार्वजनिक रूपमा होस् या व्यक्तिगत रूपमा होस् या चाहिँ मेयर साहब भएर होस् या चाहिँ एउटा पार्टीको अध्यक्ष भएर होस् या सर्वसाधारण भएर होस्, कुनै पनि काम गर्दै गर्दा मेयर साहब ठिक ढङ्गले आजको आवश्यकता अनुसार, जनताको चाहिँ चाहना अनुसार, यहाँको अभाव र आवश्यकता अनुसार परिचालित भएकोले त्यसरी क्रियान्वित भएको कारणले गर्दा न उहाँको पछि चाहिँ हामी लाग्यौँ त।
होइन, उहाँले जस्तो अब अख्तियारमा उजुरी हालेको विषयमा चाहिँ उहाँले के लेख्नु भएको छ भने हामीले गरेको राम्रो कोसिसदेखि नसहेर कुन चाहिँ फटा चोर गधाले उजुरी हालेछ, म जस्तो कन्सेप्ट र भिजन भएको मान्छेले काम सुरु गर्दा विकास विरोधीहरू थुप्रो छन्, देश बिग्रेकै यस्ता सडे गलेका कुहिएका मनस्थिति भएका मान्छेहरूले गर्दा हो भन्नुभएको छ।
होइन, त्यस्ता त आउँछन् नि, गाली गर्छन्।
यो ढङ्गको शब्दावली प्रयोग गर्नुभएको छ, कसरी हेर्नुभयो?
अब त्यो शब्द चाहिँ उहाँलाई नै सोध्नुहोस् होइन, त्यो शब्द चयनमा अब हतार भयो होला के भयो होला त्यो उहाँलाई नै सोध्नुहोस् होइन शब्द।
हो, तर जे भन्नुभयो ठिक भन्नुभयो उहाँले।
तर अब लेमेनले भन्दा चाहिँ यही नै हो। म एउटा सर्वसाधारण भएर भन्नुपर्दा चाहिँ यसरी नै भन्छु, एउटा मानसिक रूपमा चाहिँ दरिद्रता चाहिँ भएका मान्छेहरूले गर्ने हो क्या यो क्रियाकलाप।
मान्छे घरको सामानले गरेको विकासदेखि नसया हो त, अरूलाई नपच्या हो, अरू मान्छेहरूलाई, अरू पार्टीका नेताहरूलाई मन नपर्या हो, कार्यकर्ताहरूलाई, झोलेहरूलाई।
विकास हर्क साम्पाङ उहाँहरूको लागि चाहिँ नि बेठिक हुनुभयो, उहाँहरूको लागि चाहिँ यो कसिङ्गर हुनुभयो, उहाँहरूको लागि एब्स्ट्राकल बाधा अडचन भइदिनु भयो, किनभने जनताको आँखा खोलिदिनु भयो, विकास गर्नुभयो होइन, चाहिँ भावी पुस्ताहरूको लागि योजना कार्यक्रम ल्याइदिनु भयो।
धरानलाई आम्दानी अब लानुभयो होइन, हराभरा बनाउनु भयो सांस्कृतिक पार्कबाट फ्याक्ट्री खोलेर।
एउटा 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 सुन्नु न, एउटा स्थानीय प्रमुख, स्थानीय सरकारको प्रमुखले यो देशको क्याबिनेट होइन, सङ्घको चाहिँ कार्यपालिका हाम्रो जो छ त्यहाँको एउटा मन्त्रीले गरेको भन्दा बढी गरिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो अन्य पार्टीहरूलाई, हिजोका पार्टी नेताहरूलाई उहाँ चाहिँ कसिङ्गर हुनुभयो, उहाँहरूलाई बाधा हुनुभयो, बाधा अडचन भयो,
ए भनेर उनीहरूको लुट धन्दा बन्द हुने भयो भनेर चिन्ता हो।
सबै कुरा बाहिर आउने भयो। यो त गर्ने तरिका त यो रहेछ नि त, मान्छे त यसरी लाग्नु पर्ने रहेछ भने सबैको चाहिँ चेतना आयो, त्यो मान्छेहरू सचेत भइदिए, नेपाली जनता सचेत भइसकेपछिको त कारण त के भयो भन्दाखेरि हर्क साम्पाङ नै हो यो सबै हाम्रो चाहिँ हामीले अब हामी सकिने फ्याक्टर्स कारक चाहिँ हर्क साम्पाङ नै हो भनिसकेपछि जसरी भए पनि सिद्ध्याउनुपर्छ, खुइल्याउनुपर्छ, पिल्छ्याउनुपर्छ, उनको बदखुवाई गर्नुपर्छ भन्नेमा त लागे नि त, तर लागे पनि सकेनन् होइन।
हो।
त्यसो भए त अब उनीहरू रोइलो गर्छन्, के गर्छन्, सकिन्छन्। अब पतन हुने काम चाहिँ आफैबाट सुरु गरिसकेका छन् पुराना दल पार्टी नेताहरूले। हामीले केही भन्नै पर्दैन, म त विरोध पनि गर्दिनँ, उहाँहरू आफै सकिनुहुन्छ।
ए
टाइम लाग्छ, सकिन टाइम लाग्छ, किनभने लगभग चाहिँ नि 6 दशक 7 दशक चाहिँ भइसकेका अनि स्थापित भएका पार्टीहरू छन्, सकिन टाइम लाग्छ, तर अधोगति चाहिँ सुरु भइसकेको छ
हो, मान्छे उनीहरू चाहिँ समाप्त हुने निश्चित भयो होइन?
होइन। दुनियाँमा यो हुन्छ, फेरि यो दुनियाँमा चल्छ, दुनियाँको पोलिटिक्समा चल्छ यो।
हो हो, सबैको समय आउँछ,
नो यो हरेक एसियामा मात्रै होइन, सम्पूर्ण चाहिँ एसियन, अफ्रिकन, कुनै पनि युरोप, कुनै पनि कन्ट्रीहरूमा यस्ता चाहिँ दलहरू आउँछन्, शासकहरू जन्मिन्छन् होइन। भए पनि भए हिटलर जस्तो मान्छे आए, पोलपोट जस्तो आए होइन, स्टालिनहरू जस्तो आए होइन, कोही कोही मात्र टिक्ने हुन्छ कि कोही कोहीको मात्र विचार टिक्छ, पार्टी रहन्न।
पुरानाहरूको फेज आउट हुन्छ होइन?
त्यसो भएकोले गर्दाखेरि अब उहाँहरूको अधोगति सुरु भइसकेको छ।
यहाँनिर तपाईँले अब जस्तो हामी भ्रष्टाचार गर्दैनौँ, एक रुपियाँ खानु अध्यक्षज्यूले नि त्यो भन्नुभएको छ भनिराख्दाखेरि सत्ता बाहिर हुँदा सबैले गुलिया कुरा गर्छन् कि जसो 10 वर्ष जनयुद्ध माओवादीले गर्यो, स्विजरल्यान्ड, युरोप, अमेरिका जस्तो हाराइमा 10 वर्षमा हामी कहाँ पुर्याउँछौँ भनेको थियो। त 10 वर्षमा मुलुक अलिकति केही न केही प्रोग्रेस त भयो होला, केही न केही भएन भन्ने त होइन होला, तर उनीहरूले भाषण गरे जस्तो त केही पनि भएन। त्यो हिसाबले तपाईँहरूले पनि आज सत्तामा जान नपाउँदा चाहिँ गुलियो मिठो कुरा गर्ने, तर सत्तामा पुगिसके पछाडि चाहिँ यस्तै त हो नि ब्रो भने जस्तो त हुने होइन भने।
एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ राम्रो प्रश्न गर्नुभयो। 10 वर्ष जनयुद्ध गर्दै गर्दाखेरि त्यसका टप लिडरहरू जो टप 10मा थिए ती लिडर कहाँ थिए भन्ने कुरो तल युद्ध लड्दै गरेका चाहिँ कार्यकर्तालाई थाहा भएन कि होइन, पीडा थियो नि त। म पनि माओवादी पार्टीमा म चाहिँ 20 वर्ष झन्डै काम गरेको मान्छे हो, पीडा थियो।
हो हो, ए तपाईँ माओवादी पनि हिँड्नु नै भयो, सङ्गठित भएर लाग्नुभयो।
आफ्नो पार्टी सङ्गठित भइयो, विभिन्न मोर्चामा हामी हिँडेर आएको मान्छे हो होइन।
हो हो हो
कस्तो हुन्थ्यो गाउँमा समस्या, आर्मीले पुलिसले के गर्थ्यो मलाई थाहा छ।
हो
काम गर्दै गर्दाखेरि चाहिँ नि काम जे छ त्यो बोकेर हिँडाउँथ्यो आर्मीले, त्यो भोग्या मान्छे हो म।
हो
त्यसो भएकोले गर्दाखेरि साँच्चै नै हामी उत्पीडनमा भएका मान्छेहरूलाई, उत्पीडनमा भएका गरिब दुखी समस्यामा परेका जनताको लागि यो पार्टी ठिक छ भनेर लागियो होइन, हतियार बोके बोकियो है, तर लिडरले के गर्दैछ भन्ने कुरो उनीहरूलाई थाहा भएन।
हो हो हो
टप लिडरहरूभन्दा बिचका लिडरहरूलाई पनि थाहा भएन, कति सेन्टिमेन्ट्समा गए, कतिलाई थाहा भएर पनि अन्यलमा भइदिए, डिजाइनमा भयो, 10 वर्ष जनयुद्ध भयो, कसलाई सिद्ध्याउनु पर्ने थियो, दरबार हत्याकाण्ड सुन्नु न, दरबार हत्याकाण्डदेखि अमर लामा कसलाई मार्न पर्ने थियो, के के गर्न पर्ने थियो होइन, त्यसो भएकोले गर्दा त्यो भयो।
हो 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 हो। आज माओवादी पार्टी नै विघटन भयो। हो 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 ए
त्यस पछाडि अब तपाईँ गुलियोमा भुलियो भन्नुभयो नि, म त्यहाँ आउँछु।
हो हो
गुलियोमा भुलियो, यो पार्टी भुलिँदैन। प्रचण्डहरू चाहिँ पहिले युद्धमै हुँदाखेरि भुलिँदै आएका थिए, यो पार्टी भुलिँदैन।
ए अँ
किनभने समस्याको लागि समाधान हुन्छ भने त्यो पार्टी, त्यो विचार, त्यो नेतृत्वलाई मान्छेले आत्मसात गर्छ, त्यसमा चाहिँ रहन्छ होइन, त्यसमा रहेर मतदान गर्छ, कार्यकर्ता बन्छ।
हो।
त्यो हिजो भएको हो माओवादमा, तर यो पार्टीमा हुँदैन।
होइन, यो पार्टी बिग्रदैन, यो पार्टीले भ्रष्टाचार गर्दैन भन्ने विश्वास गर्ने आधार चाहिँ के हो?
आधार भनेको त प्र्याक्टिस भइसकेको छ नि त, धरानबाट प्र्याक्टिस सुरु भइसक्यो नि त होइन। मैले अघि पनि भने नि, यो पार्टी श्रम संस्कृति पार्टीको अध्यक्ष रहिन्जेल यहाँ कुनै पनि गडबड हुनेवाला छैन।
मान्छे माटोको कसम हो, श्रम संस्कृति पार्टीले भ्रष्टाचार गर्दैन।
माटोको कसम त जो कोही आउनेले, मैले मात्र होइन, जो कोही आउनेले यो पार्टीमा प्रवेश गर्नेले माटो छोएर कसम खाएका छन्। यदि कसैले गल्ती गर्छ भने, कसैले कमजोरी गर्छ भने, कसैले त्यो कसमलाई भुल्छ भने त्यो माटोले ध्वस्त गर्छ। र फेरि पनि म दोहोऱ्याउँछु, श्रम संस्कृतिका पार्टी वर्तमान चाहिँ अध्यक्ष, पार्टीका अध्यक्ष धरानका चाहिँ मेयर साहब हर्क साम्पाङ राईज्यू हुइन्ज्याल यो पार्टी किञ्चित तलमाथि हुँदैन, किञ्चित यसले भ्रष्टाचार गर्दैन, त्यसमा हामी विश्वस्त छौँ।
हो हो
सबैलाई आश्वस्त यही ढङ्गबाट गर्न सकिन्छ, यही ढङ्गबाट चाहिँ हामी गर्न सकिन्छ कि धरानमा प्र्याक्टिस अभ्यास भइसकेको छ, त्यसबाट नै सफल भएर पास भएर अध्यक्षज्यू आज अध्यक्ष हुनुभएको छ।
देशव्यापी भन्छ अब देश
देशव्यापी मात्रै होइन, यो त राष्ट्र अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ भोलि चाहिँ स्थापित हुँदै गरेको पार्टी हो, भोलि हुन्छ।
होइन। तपाईँहरूले जस्तो अहिले चुनावको भव्य तयारी, एकदमै तीव्र गतिमा चुनावको तयारीमा लाग्नु भएको छ कि तपाईँहरू पूर्वतिर अब भोजपुर, ताप्लेजुङ, पाँचथर होइन, अनि धेरै ठाउँमा सङ्खुवा सभातिर जतासुकै कार्यक्रम गर्नुभयो, हजारौँको उपस्थिति देखिन्छ त्यहाँ, हजारौँ प्रवेश भयो भन्ने हिसाबले आइरहेको छ, तपाईँ पनि प्रवेश गर्नुभएको छ। भनेपछि अब यो पार्टीले के, अब नेपाली जनताले यो पार्टीलाई बहुमत दिलाउँछन् त? जनताले बहुमत दिन्छन् कि पूर्वतिर मात्रै सीमित हुन्छ यो पार्टी?
त्यस्तो त हुँदैन। त्यो बहुमत भन्ने कुरा चाहिँ यस्तो हो क्या,
होइन, पार्टी अध्यक्षले आज पनि एउटा लाइभ भिडियोमा उहाँले भिडियो रेकर्ड गर्नुभएको थियो, हाम्रो बहुमत आउने निश्चित छ, हामी बहुमत ल्याउँछौँ भन्नुभएको छ। तपाईँलाई चाहिँ विश्वास छैन फेरि?
होइन। अब बहुमत भनेको त तपाईँको चाहिँ नि त्यो जसपा अनि तपाईँको चाहिँ नि जनमोर्चाहरूले पनि हामी बहुमत ल्याएर ल्याउँछौँ भनेर हिँडेको उनीहरू पनि दशकौँ भयो क्या होइन। यत्रो जनलहर हाम्रो पार्टीको पछाडि छ, हाम्रो पार्टीको कार्यक्रम हुँदै गर्दाको उपस्थिति देखेपछि हामी बहुमत ल्याउँछौँ भन्ने कुरो नेताले भन्ने त्यो ठिकै हो होइन है। त्यसो भएकोले गर्दाखेरि अब रह्यो त्यो त चुनाव पछाडिको कुरो रह्यो, तर हामी बहुमत किन ल्याउँछौँ भन्ने कुरो भयो क्या। मेन मुख्य कुरो चाहिँ जनतालाई देखेर, उहाँको उपस्थिति देखेर मात्रै, उहाँहरूलाई देखेर मात्रै होइन, बहुमत किन भन्ने भन्ने सवालमा म आउँदैछु।
होइन, बहुमत आउने तपाईँलाई चाहिँ विश्वास छैन?
उहाँहरूलाई देखेर मात्रै होइन क्या, हामीले काम गरेको मन पराएको कारणले गर्दाखेरि हामी बहुमत ल्याउँछौँ भन्ने हामी विश्वस्त त्यहाँ भयौँ क्या। किनभने जनताले हामीलाई समर्थन यस कारणले गरे कि मेयर साहब पछिल्लो चरणमा पार्टी स्थापित भइसकेपछि पार्टीको एउटा जुन हाम्रो चाहिँ मुभमेन्ट छ, हामीले कुन ढङ्गले मुभमेन्ट गरेका छौँ भने हरेक ठाउँमा जहाँ हाम्रो सङ्गठन स्थापना हुन्छ त्यहाँ हामी श्रम गर्छौँ, जनश्रम गर्छौँ र त्यो चाहिँ सार्वजनिक रूपमा सबैको हित हुने खालका काम गर्छौँ नि त, गर्दै आइराखेको छौँ।
हो हो
अब यो पार्टी भर्खर चाहिँ नि स्थापित भएको छ, भर्खर चाहिँ अगाडि बढ्दैछ, भर्खर सङ्गठनहरू चाहिँ फर्मेसनहरू भइराखेको छ, यसले व्यापकता लिएको छैन र पनि यसले चाहिँ अरू पार्टीभन्दा धेरै काम गरिसकेको छ।
मान्छे सम्मानजनक भोट आउँछ, नेपाली जनताले राम्रै मत दिन्छन् भन्ने कुरा चाहिँ विश्वस्त हुनुहुन्छ।
त्यसो भएकोले गर्दा होइन, हामीलाई हाम्रो कामप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्छ। हामी प्रण पनि गर्छौँ कि हामी यो त अब भर्खर भर्खर हो, हामी अझ ट्रेलर त नभनौँ, त्यो त एउटा चाहिँ त्यो एउटा चाहिँ टाइम पास वर्ड हो त्यो चाहिँ होइन, यो चाहिँ मनोरञ्जन वर्ड हो त्यो चाहिँ।
हो, यो ट्रेलर मात्रै हो त्यसो भए होइन, पुरा फिल्म आउन बाँकी छ।
हामी काम गर्दैछौँ, गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ, बढिसकेका छौँ। हामीसँग चाहिँ टिम जुन छ हाम्रो चाहिँ नि अब पार्टीको चाहिँ जुन एउटा बडी छ, पार्टी फर्मेसन सङ्गठनहरू भई सङ्गठनात्मक संरचनाहरू अगाडि बढिराखेका छ होइन।
होइन, आजै मात्रै पनि तपाईँहरूको काठमाडौँ जिल्लामा यो सङ्घीय राजधानी पनि हो, यो देशको प्रमुख केन्द्र पनि भयो, यहाँ पनि पार्टी सङ्गठन विस्तार अगाडि बढिरहेको छ र पार्टी कार्यालय समेत तपाईँहरूले उद्घाटन गर्नुभयो आज, होइन?
आज भेला छ। अब हामी अहिले पार्टी कार्यालयमा छौँ। पार्टी कार्यालयमा आज चाहिँ हाम्रो चाहिँ जिल्ला कमिटीको चाहिँ काठमाडौँ जिल्ला कमिटीको चाहिँ प्रथम अधिवेशन हुँदैछ, कार्यालय उद्घाटन पनि भयो होइन।
कार्यालय पनि उद्घाटन भयो आज।
त्यसो भएकोले म पनि फेरि पनि जोड्छु, हामी काम गर्दैछौँ, गर्ने क्रममा छौँ।
सङ्गठन विस्तार तीव्र गतिमा अगाडि बढिरहेको छ।
सङ्गठन विस्तार सँगसँगै सङ्गठन बनाउने छोड्ने होइन, सङ्गठन बनाउँदै सङ्गठनलाई चाहिँ श्रममा जोड्दैछौँ कि हामी। त्यसो भएकोले गर्दाखेरि हामी बहुमत ल्याउँछौँ भनेको।
ए हो हो, श्रम र सङ्गठन सँगसँगै लाँदै हुनुहुन्छ तपाईँहरू।
सङ्गठन श्रमसँगै हो। अब सङ्गठन नभएको ठाउँमा हामी श्रम गर्छौँ, आवश्यकता जहाँ रहन्छ, हामी जहाँ पुग्छौँ, जहाँ हाम्रो नजर पर्छ, जहाँ हामीले चाहिँ नि अब चाहिँ सेवा गर्नुपर्छ, साँच्चै नै त्यहाँ चाहिँ समाजको त्यो ठाउँको भूगोलको क्षेत्रको सेवा गर्नुपर्छ, हामीले काम गर्नुपर्छ, त्यहाँ हामी जोडिन्छौँ। हामीले देखेको ठाउँमा हामी गइ नै हाल्छौँ, पुगि नै हाल्छौँ, काम गरि नै हाल्छौँ क्या।
हजुर हजुर।
अब सरकारले गर्दैन त हामीले गर्नु पऱ्यो नि। अब सरकारमा गइसकेपछि त हामी त स्वतःस्फूर्त रूपमा गर्छौँ भन्ने कुरो धरानबाट चाहिँ अभ्यास भइसकेको छ।
मान्छे यो देशको बागडोर अब संस्कृति पार्टीले सम्हाल्छ होइन?
चुनाव पछाडि
अब यो नेतृत्व भन्नाले यो देशको नेतृत्वमा पुग्नबाट कसैले रोक्न सक्दैन।
साथ पाइसकेपछि त हामी त काम गर्छौँ नि त नि।
तर यहाँनिर हर्क साम्पाङले तपाईँकै पार्टीहरूले के भन्नुभयो भने हामीप्रतिको जनआकर्षण बढेको देखेर विरोधीहरू अत्तालिए, त्यो हिसाबले अहिले कुलमानलाई कभर बनाएर अगाडि उठायो। हेर्नु त उज्यालो नेपाल पार्टीमा कुलमानको पार्टी भन्छन्, न उहाँको नाम कहीँ नामो निशान देखिँदैन। अब संरक्षक भनेको छ, त्यहाँ नाम त केन्द्रीय कमिटीमा अस्ति अब जस्तो 21 जनाको केन्द्रीय 51 जनाको केन्द्रीय कमिटी घोषणा गर्दै त्यहाँ निर्वाचन आयोगमा पूर्व सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा संयोजकतामा त्यो पार्टी दर्ता हुँदै गर्दाखेरि कुलमानको कहीँ नाम छैन। तर अस्ति सोमबार चाहिँ अब उज्यालो नेपाल पार्टी घोषणा पनि भयो, त्यहाँ फेरि प्रमुख अतिथिको रूपमा कुलमानै पुग्नुभयो।
घोषणा सभामा
मेरो यो पार्टीसँग म यो पार्टीमा आबद्ध छैन तर म यो अतिथि मात्रै हो पनि भन्नुभयो। अरूले बोलाउँदा पनि, अरू पार्टीले बोलाउँदा पनि म जान्छु भन्नुभयो। तर फेरि उहाँ नै यो उज्यालो नेपाल पार्टी नै हो अबको भविष्य भन्ने हिसाबले पनि बोल्दै हुनुहुन्थ्यो। त्यो हिसाबले कुलमानलाई चाहिँ एउटा भनौँ न एउटा टुल बनाएर श्रम संस्कृति पार्टीको उभारलाई, श्रम संस्कृति पार्टीको बढ्दो आकर्षणलाई रोक्न चाहिँ कुलमानलाई अगाडि तेर्स्याइँदैछ भनेर तपाईँको पार्टी अध्यक्ष भन्नुभएको छ। यो कतिको सत्य हो? एमसिसीको दलाल हो कि होइन, के हो कुलमानजी?
अब
तपाईँ एमसिसीसँग जोडिनु भएको हो कि होइन भनेर एकहोरो कुलमान घिसिङलाई फेरि तपाईँको पार्टी अध्यक्षले प्रहार पनि गरिराख्नु भएको छ। अब स्ट्याटस मार्फत पनि, आफ्नो अभिव्यक्ति मार्फत पनि, विभिन्न आमसभाहरू हुँदाखेरि पनि कुलमानलाई उहाँले टार्गेट गर्नु, यसको पछाडि के हुनसक्छ?
हो, पहिलो कुरो त उज्यालो नेपाल भनेको चाहिँ त्यो जुन स्लोगन अथवा त्यो ब्रान्ड थियो होइन, त्यो त कुलमान घिसिङकै हो नि त होइन, त्यहाँ क्लियर हुनु पर्यो।
हो
अर्को कुरो अब सार्वजनिक पद धारण गरेको व्यक्तित्व अब चाहिँ नि होइन, मुलुकको मन्त्रीज्यू होइन, मन्त्रीज्यू पार्टी अध्यक्ष नरहेको होला होइन, नरहेको नै हो।
हो, ती तीनवटा मन्त्रालय सम्हाल्नु भएको छ उहाँले। हो हो।
अब त्यो चाहिँ नि कानुन त अब चाहिँ नि एउटा नैतिकताको हिसाबले पनि मिल्दैन होला
निर्वाचन आयोगमा अब चुनावमा भाग लिन्छु भने दल दर्ता गरेपछि त सरकार छोडिहाल्नुपर्छ, किनभने यो सरकार भनेको स्वतन्त्र इन्डिपेन्डेन्टहरूको सरकार मात्रै हो, कुनैसँग दलसँग आबद्धता हुनु हुँदैन।
है। अब उहाँलाई उहाँको पार्टी होइन भन्नेमा त दुई मात्रै छैन, पार्टी हो उहाँको होइन। त्यसो भएकोले गर्दाखेरि अब तपाईँले
होइन, तपाईँहरूको पार्टीको लोकप्रियतालाई रोक्नको लागि तपाईँहरूको पार्टीले बहुमत ल्याउँदै थियो, त्यसलाई अलिकति भन्यो भने भाँजो हाल्नको लागि कुलमानलाई अगाडि सार्यो त विरोधीहरूले। पार्टी अध्यक्षले त त्यही निष्कर्ष निकालेर स्ट्याटस हानिराख्नु भएको छ।
फिगरलाई होइन, यस्तो हुन्छ कुनै पनि ठाउँमा के हुन्छ भने राजनीति व्यवसाय अथवा कुनै पनि बाटोमा कुनै पनि क्षेत्रमा कुनै अब कोही व्यक्तित्वलाई चाहिँ अब एक्सपोज गर्ने पनि हुन्छ क्या, देखाउनु पर्ने अवस्था पनि आउँछ क्या।
हो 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 हो
किनभने एउटा लोकप्रियता चाहिँ कायम गरिसकेको व्यक्तित्व हो उहाँ पनि होइन।
हो।
मैले कसैलाई पनि विरोध चाहिँ गर्दैन, उहाँको कति गल्ती छ कति उहाँ सही हुनुहुन्छ भनेको पब्लिकले भोलि चाहिँ त्यसलाई चाहिँ निर्क्योल गर्ने हो क्या, हामीले होइन क्या होइन।
एमसिसीको एजेन्ट हो कुलमान घिसिङ, तपाईँको पार्टी अध्यक्षले त्यस्तै भन्नुभएको छ।
उहाँ एजेन्ट त अब त्यो मेरो पार्टी अध्यक्षले के भन्नु, पार्टी अध्यक्षलाई सोध्नुहोस् होइन। अब उहाँले भन्नुभयो होला पनि होला कति त्यो अब मान्छेले आइराखेका छन् त, भनिराखेका छन्, यत्रो चाहिँ सामाजिक सञ्जालहरूमा सबैले भनिराखेको कुरालाई उहाँले पनि त्यसलाई छस छाइदिनु भयो होला। मैले चाहिँ के भन्छ भने अब त्यो क्याबिनेटमा उहाँ त्यतिखेर हुनु पनि हुन्न, त्यो कुनै पार्टीको नेता पनि होइन, एमसिसीको चाहिँ पास हुँदै गर्दाखेरि होइन, तर एउटा कर्मचारीको भूमिका पनि रहनु चाहिँ रहन्छ है भन्ने हुन्छ।
कर्मचारी हो उहाँ त, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्थ्यो। हो
तर उहाँ होइन भन्न पनि सकिन्न, हो भन्न पनि सकिन्न। म चाहिँ अब यो चाहिँ अध्ययनै गर्नुपर्छ।
हो।
म चाहिँ किन अध्ययन पश्चात त्यसको प्रुफ भइसकेपछि म बोल्ने व्यक्तित्व हो। म आफू पोलिटिकल साइन्सको विद्यार्थी पनि भएकोले कारणले मैले त्यो जानेको छु, मैले त्यो पढेको छु। र अर्को कुरो चाहिँ बहुमत ल्याउने, अब हाम्रो चाहिँ हाम्रो पार्टी श्रम संस्कृति पार्टीमा जनताको चाहिँ एउटा आकाङ्क्षा इच्छा बढेर चाहिँ उहाँहरूको उपस्थिति देखेर आत्तिएको अतालिएको चाहिँ हो। अन्य पार्टीहरू आत्तियो अतालिएको विरोधी मात्रै नभएर अरूलाई पनि डाहा हो, ईर्ष्या भयो
आत्तियो विरोधीहरू आत्तिन थाले होइन, कतिपयले त राई पार्टी लिम्बू पार्टी पनि भने जातिवादी ट्याग पनि भिराउन थाले तपाईँलाई।
होइन। म त्यहाँ आउँछु, तर हामी
अरू कोही बाहुन छेत्री त्यहाँ पार्टीमा जस्तो कता कता नगर समिति बन्दाखेरि, बरा क्षेत्रको नगर समिति बन्दाखेरि त्यहाँ राई लिम्बू मात्रै देखियो, एउटा बाहुन छेत्री देखिएन भन्ने कुरा आयो त्यहाँ।
होइन यस्तो छ नि त, त्यो टिप्पणीमा म आउँछु। अब हामी अतालिएका छैनौँ, अरू अतालिएका छन्, हामी संयमताका साथ अगाडि बढेको छौँ होइन। अनि अर्को कुरो तपाईँको चाहिँ यो जातीय पार्टी भन्ने कुरो धेरै आएको छ है, धेरै आएको छ वास्तवमा। यो
होइन, अरू मेजर पार्टीहरूमा पनि फेरि बाहुन छेत्री बाहेक अरू जनजातिको त्यहाँ अनुहारै देखिँदैन, नामै देखिँदैन, तिनीहरू जातिवादीको पार्टी नहुन नपर्ने।
होइन राई होइन, त्यो हो, मैले पटक पटक यही भनेको छु, पटक पटक यही भनेको छु।
काङ्ग्रेस एमालेमा अधिकांश बाहुन छेत्री मात्रै छन् त्यहाँ।
सुन्नु न, 2003 सालमा स्थापित भएको नेपाली कङ्ग्रेसमा अहिले पनि कोइराला हाबी छ हो।
हो
6 सालमा स्थापित भएको पार्टी कम्युनिस्ट पार्टीमा त्यहाँ नेपाल खनाल अधिकारी बाहेक कोही पनि भएन, अझै पनि त्यही हाबी छ हो।
हो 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 हो
प्रचण्डले चाहिँ 40 वर्ष भयो त्यो माओवादी पार्टी हाँकेको, अहिलेसम्म उनी नै छन् हो।
हो हो
लगायत लगायतका पार्टी, चित्रबहादुर केसी लगायत लगायत पार्टी, एउटै मात्रै पार्टी छ रोहित चाहिँ हाम्रो चाहिँ मजदुर किसान पार्टी, त्यही मात्रै उहाँले आफ्नो ढङ्गले चलाउनु भएको छ, जनजातिको छोरो भने होइन, त्यहाँ पनि नभएर होला जस्तो लाग्छ।
हो हो
अब राप्रपा नेपालमा वर्तमान अध्यक्ष राजेन्द्र कुमार लिङ्गदेन, राजेन्द्र लिङ्गदेन मेरो दाई, अब त्यो पार्टी चाहिँ के कुन पार्टी हो त त्यसो भए?
हो हो
अनि एउटा राईको छोरो अध्यक्ष हुँदैमा त्यो जातीय पार्टी भनिदिने, यो चाहिँ यो चाहिँ होइन, यो चाहिँ यस्तो भयो के भयो भने हिजोको दिनमा तदर्थ कमिटीहरू बन्दाखेरि होइन, त्यो बन्नुभन्दा अगाडि, तदर्थ कमिटी बन्नुभन्दा अगाडिदेखि नै पार्टी बनाउनुपर्छ भनेर जोडिने साथीहरू चाहिँ अधिकांश राई लिम्बूहरू हुनुहुन्थ्यो, किनभने त्यो भूगोल नै राई लिम्बू मात्रै बढी छन् नि त होइन।
होइन, कमिटीभित्र सबै राई लिम्बू मात्रै पर्यो भनेर भने के?
त्यसो भएकोले गर्दाखेरि अब त्यो
अर्को कुरा, तपाईँहरूले बाहुन छेत्रीलाई प्रवेश निषेध त भन्नुभएको छैन नि, होइन?
कहाँ चाहिँ छ, कुन घोषणापत्र अहिले भर्खरै छ त्यो हेर्नुहोस् न, त्यो चाहिँ कसले भनेको छ, कसले भनेको छ त्यो विधानमा कहाँ छ, कसले भनेको छ, सङ्गठनमा चाहिँ होइन, विधानमा विधान आएछ सार्वजनिक रूपमा चाहिँ हेर्न सक्नुहुन्छ, त्यो चाहिँ टिप्पणीहरू छन्, नेताले भनिसक्नु भएको छ।
होइन, बाहुन छेत्री यो पार्टीमा आउन पाउँदैन भन्नुभएको छैन, होइन? के भन्नुभएको छ र? विधानमै त्यस्तो लेख्नु भएको छ पार्टीको? होइन, त्यही छ भने चाहिँ त्यो गलत हुन्छ है दिनेशजी, त्यो चाहिँ कुनै पार्टिकुलर जातिको मात्रै यो पार्टी हो भनेर भन्नुभएको छैन त्यसो भए तपाईँहरूले।
यस्तो तदर्थ कमिटी बन्नुभन्दा अगाडिको तयारी गर्दै गर्दा अधिकांश राई लिम्बू नै त्यो भूगोलमा बाहुल्यता भएकोले गर्दा जोडिँदै आएको हो। जस्तै महासचिवज्यू आरएनजी हुनुहुन्छ नि, उहाँले सोध्नुहोस् न यो प्रश्न त होइन। अब जस्तै म विगत 1-1.5 वर्षदेखि आरएनजीसँग नजिक छु, त्यतिखेर पनि कोही साथीहरूलाई हामीले जोडेको पनि हो, इभन राजसभामा भएका साथीहरू पनि हामी जोडिएको, केही साथीहरू चाहिँ पछि आउँछौँ पछि बसौँला भन्नुभयो र उहाँहरू जानुभयो। अधिकांश तराईका साथीहरू हुनुहुन्थ्यो, पश्चिमका साथीहरू हुनुहुन्थ्यो, त्यहाँ सबै चाहिँ राई लिम्बू चाहिँ आदिवासी जनजाति इतरका साथीहरू आउनुभएको थियो।
हो
तर हामी पछि रहन्छौँ, अहिले गर्दै गर्नुहोस्, जाँदै गर्नुहोस्, बढ्दै गर्नुहोस् भन्नुभयो उहाँहरूले होइन। अब यो भाष्य निर्माण चाहिँ कसले गर्यो भन्दाखेरि रासोपाले। अब यिनै तपाईँले भने जस्तो आत्तिने अतालिने साथीहरू जो अहिले चाहिँ पुरै आत्तिएका छन् होइन, माओवादी काङ्ग्रेस, काङ्ग्रेस माओवादी रास्वपा लगायतका पार्टीहरूको एउटा भाष्य निर्माण हो यो।
हो, सभा उड्या छन् होइन श्रम संस्कृति पार्टीको लोकप्रियता देखेर अहिले
अब के गर्ने त, अन्तिममा त यही हो नि त, हर्क साम्पाङ राई राई नै मात्रै छन् त्यहाँ, एक दुईजना फट्टाफुट्टा लिम्बू अरू त छन्, तर त्यहाँनिर जनजाति मात्रै छन्।
भन्नाले यो देशमा मूलवासी भूमिपुत्र जनजाति अगाडि बढेको देख्न नचाहने शक्तिहरूले यो गलत भ्रम भन्नाले कुप्रचार गरिरहेछन्।
होइन त्यो नचाहने होइन, होइन जनजाति अब आदिवासी लगायत सबै मूलवासी दलित विभिन्न जो भने पनि सबै हामी यही नेपालका हौँ, यही भूमिका पुत्र हौँ।
मूलवासी जे भने पनि, भूमिपुत्र जे भने पनि होइन।
त्यो हामी राई लिम्बू हामी सबै सबै नै हौँ, आर्यन खस मधेसी सबै नै यही भूमिका, हामी यही भूमिका सन्तति हौँ, नेपाल आमाका हामी सन्तति हौँ होइन।
जातका आधारमा कसैलाई विभेद गर्न पाइँदैन। हो।
अब रह्यो चाहिँ नि हामीले प्रगति, हामी त प्रगति गरिराखेका छौँ नि, हिजो पनि गरेको छौँ, अहिले पनि गर्ने हो। तर हामीले त ओझेलमा पारिएको थियो नि त, राज्य सत्ताहरूले हामीले गरेको कामलाई ओझेलमा पारिएको थियो, डोमिनेट गरेको थियो। त्यसो भएकोले गर्दाखेरि हामी नआएको, हाम्रो कुराहरूलाई नसुनेको, नसुनाइएको
ए गलत तरिकाले इतिहास लेखियो, हाम्रोहरू इतिहासहरू लेखिएन होइन त्यसो।
होइन, विचार क्षमता सबै कुराले त हामी त निपुण हिजोकै दिनदेखि थियौँ नि त, हामी आदिवासी जनजाति सबै नै थियौँ नि।
तर राज्यको मूल प्रवाहमा चाहिँ मेन स्ट्रिममा चाहिँ पुग्न सकेन। खोइ त जनजातिहरू प्रधानमन्त्री आजसम्म जनजाति प्रधानमन्त्री त्यही अब एकजना अब मरिचमान श्रेष्ठ बाहेक खोइ जनजाति प्रधानमन्त्री भएको अहिलेसम्म नाम केही सुन्नु भएको छ तपाईँ?
अनि आउन दिएन हो, त्यही त आउनै नदिएपछि नसकेपछि हामी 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 आफ्नो
त्यही त हर्क सामु अब प्रधानमन्त्री बन्छन् यो राईको छोरो भनेर त्यो ढङ्गले पनि विरोध भयो त्यसो भए।
नेपाली जनताले राईको छोरो होइन, नेपाल आमाको छोरो हो, नेपाली जनतालाई नेपाल आमालाई चाहिने अब हर्क साम्पाङ नै हो भनेर यो देशको कार्यकारी प्रमुख बनाउँछन्, तपाईँ हामीले बनाउने होइन।
हो, तर यहाँ चाहिँ विरोध भएको चाहिँ मैले भन्नु खोजेको विरोध भएको चाहिँ राईको छोरो अगाडि बढ्न खोज्यो भनेर हो त।
होइन त अब त्यो चाहिँ भाष्य निर्माण गरेर अब सिद्ध्याउनु त पऱ्यो नि त, हर्क साम्पाङलाई सिद्ध्याउने उपाय त के त, काम गरे गरे सबै कुरा उहाँले गरिराख्नु भएको छ, जहीँ पुग्नुहुन्छ चप्पल लाएर हिँड्नुहुन्छ, अब केही गरी सकिएन त होइन। अब कि त अब मदन भण्डारी खसाए जस्तो खसाउनु पर्यो, त्यो पनि सक्ने, त्यो पनि कसको बाबुको क्षमता अबको दिनमा त हिजो पो त्यस्तै स्थिति थियो होइन।
मान्छे आज त्यस्तो षड्यन्त्र गर्न खोज्नेहरू आफै पराजित हुन्छन्।
अब अर्को कुरा त के गर्ने, भाष्य निर्माण गर्ने।
अब
अनि मान्छेको सेन्टिमेन्ट्सलाई चाहिँ मोड्न सकिने, सबैभन्दा प्रहार भनेको चाहिँ मान्छेको सेन्टिमेन्ट्सलाई क्याच गर्ने हो कि। अब के गर्ने भन्दाखेरि यही हो एउटा प्रहार, आदिवासी जनजाति अथवा राईको छोरोले लिड गरेको पार्टी, राई लिम्बू मात्रै छन् त्यहाँ, जनजाति मात्रै छन्, यो जातिवादी पार्टी भनिदिने भने होइन, पास्टरमा पनि अब त्यो
तपाईँको पार्टी अध्यक्ष पास्टर पनि भन्छन् धेरैले, हेर्नु त पास्टर भनेर भन्छन् कि क्रिस्चियनको धर्मगुरु जस्तो।
पास्टर हेर्नु हो, पास्टर प्रुफ ल्याउनु पऱ्यो नि त, कसरी पास्टर उहाँ पास्टर भन्दै हुन्छ? कुनै दिन प्रचण्डलाई पास्टर भन्यो नि त, अब त्यही माओवादीले आज पास्टर भनिदिन्छ क्या हाम्रो चाहिँ पार्टी नेतालाई, हाम्रो लिडरलाई, के आधारमा पास्टर बनाइदिने?
क्रिस्चियन दलाल पास्टर पनि भन्छन्।
त्यहाँ धरानमा चाहिँ नि मन्दिर मात्रै बनाउनु पर्ने, चर्च चाहिँ बनाउन नपाइने, मस्जिद बनाउन नपाइने, हाम्रो लिम्बूहरूको माङ्गिम बनाउन नपाइने, पाइन्छ नि। अनि मेयर प्रमुखले नदिने, दिनु पर्दैन, अनि त्यो दियो भन्दैमा उहाँ पास्टर।
सबै धर्मप्रतिको आस्थालाई हामीले सम्मानको नजरले हेर्नुपर्छ।
अनि सरकार प्रमुख होइन धरानको, उहाँ स्थानीय सरकार प्रमुख होइन, मेयर साम्पाङ, अनि सम्मान गर्नु पर्दैन।
सबै धर्मलाई उहाँले सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ।
हिन्दूलाई मात्रै बजेट छुट्याउने, अरूलाई चाहिँ नछुट्याउने, हिजोकै परम्परा कायम गर्नुपर्ने, हर्क साम्पाङले त्यही गरिदिनु पर्ने, that's a wrong culture, त्यो स्वीकार्य हुन्न।
That is a wrong concept पनि होइन।
अनि कन्सेप्ट कल्चर, अब यो त कल्चरै त्यो भएर संस्कार त्यो आयो नि त, ट्रेन्ड त्यो भयो नि त। अनि हामीले त्यसलाई चाहिँ स्वीकार दिनुपर्ने, ताली बजाइदिनु पर्ने। त्यो पाटोमा त म खण्डन गर्नेवाला छु।
म्हणजे एकल नस्लीय चिन्तनबाट यो ग्रसित मनोरोगीहरूले यो कुरा ल्याएका हुन्।
एकल नस्लीय त हिजोसम्म थियो, अलिअलि रलपल होला है, तर अहिलेको यो भाष्य निर्माण चाहिँ आत्तिएका यी पार्टीहरूले गरे हो, एमाले, काङ्ग्रेस, माओवादी, रास्वपा लगायतका पार्टीहरूले गरे हो होइन। अब त्यसलाई चाहिँ हामी खण्डन गर्छौँ, बहस गर्छौँ, हामी छलफल गर्छौँ,
होइन, तपाईँको पार्टी अध्यक्षलाई मान्छेहरूले फेरि घमण्डी पनि भन्छन् नि।
ओपन बहस गर्छौँ।
दिनेशजी भनिदिनुहोस् त, पार्टी अध्यक्ष घमण्डी हो तपाईँहरूको?
पार्टी त्यो चाहिँ व्यक्तिगत अब उहाँको चरित्रको कुरो कि यो चाहिँ हामी सार्वजनिक रूपमा जिम्मेवारी लिँदैनौँ, किनभने कसै कसैको नेचर हुन्छ क्या बोल्ने होइन, बोल्ने त मलाई लाग्दैन, मलाई घमण्डै लाग्दैन, म यो पार्टीमा आउँदैन थिएँ नि।
मान्छे तपाईँलाई नि घमण्डी लाग्छ? तपाईँलाई पनि घमण्डी लाग्छ?
कसै कसैले त्यस्तो लाग्छ होइन, हेराइ होइन, नेचर स्वभाव भने
ए अरूको स्वभावको कुरा, अरूको नेचरको कुरा होइन, उनीहरूको दृष्टिकोणको कुरा, पोइन्ट अफ भ्यूको कुरा होइन।
एउटा स्वभाव के हुन्छ नि, मान्छेको स्वभाव भनेको नि त्यो प्रकृति हो क्या, त्यो कहिले चेन्ज हुँदैन।
ए होइन, तपाईँलाई कुनै एउटा स्वभावको अलि घमण्डी लाग्छ, अर्कोलाई नलाग्न सक्छ।
सुन्नु अब म तपाईँलाई होइन, तपाईँलाई म लजिक दिन्छु होइन, दार्शनिक एउटा लजिक दिन्छु। मान्छेको स्वभाव तपाईँको स्वभाव जन्मिँदै लिएर आएको कुरो हो, त्यो चेन्ज हुँदैन। तर त्यो अवगुण छ भने तपाईँसँग राम्रा गुणहरू चाहिँ बढी तपाईँले अवलम्बन गर्नुभयो भने त्यो गुणले चाहिँ त्यो अवगुणलाई चाहिँ डोमिनेट गर्ने मात्रै हो। तर तपाईँसँग जति तपाईँ जन्मिँदै लिएर आएको स्वभाव छ, नेचर, त्यो तपाईँसँगै हुन्छ। म जस्तै तपाईँ चाहिँ नि यसलाई गलत अर्थ नलागियोस्, तपाईँ चाहिँ नि गएर अहिले त कृत्रिम बनावटी चाहिँ तपाईँ फेस बनाउनु भयो भने पनि तपाईँ सुन्दर हुनुहुन्छ, तर तपाईँको जुन नेचर थियो, जस्तै माइकल ज्याक्सन, के माइकल ज्याक्सन त पछि फेस चेन्ज भयो नि त होइन, सर्जरी गरे त्यसो भएकोले गर्दाखेरि नेचर त्यस्तो हुन्छ।
हो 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 होइन, फेस सर्जरी गरेर पनि मान्छेहरूले अनुहारको स्वरूप फेर्न सक्छन्।
त्यो नेचरमा चाहिँ कसैले कसैको टिप्पणी गर्ने अधिकार हुन्न। अब कसै होइन, कसैले
भन्नाले मान्छेको स्वभाव चाहिँ कसैले चाहेर पनि परिवर्तन गर्न सक्दैन। तपाईँले भन्न खोजेको त्यो हो होइन, आफ्नो आफ्नो स्वभाव हुन्छ।
कसैले सुन्नु न, तपाईँलाई कसैले मन पराउँदैन क्या, सबैले तपाईँलाई मन पराउँदैन नि, सबै मन पराउने हुन्छ भन्ने होइन नि, कोही कोहीले तपाईँलाई मन नपराउने पनि हुन्छ क्या, त्यसले तपाईँलाई गलत खालको टिप्पणी गर्छ। तर 90%ले तपाईँलाई मन पराउँछ, त्यसले अर्को खालको चाहिँ टिप्पणी गर्छ नि, त्यो होला। र व्यक्तिगत कुरामा चाहिँ म धेरै खण्डन गर्दिनँ, त्यो चाहिँ अब तपाईँले उहाँलाई नै सोध्नुहोस् किन तपाईँ घमण्डी हुनुभयो के हो भनेको त मलाई त ठिक लाग्यो।
होइन, मान्छेहरूले भन्छन्, कतिपयले भन्न खोजेको क्या।
किनभने सुन्नु सुन्नु व्यक्तिभन्दा पनि हामी त पार्टीको विचार र सिद्धान्तमा केन्द्रित भएर हामी त आबद्ध हुने हो नि त। व्यक्ति कसले के खान्छ, भोलि उहाँ चाहिँ कहीँ गएर चाहिँ मासु खान्न भन्नु होला, भोलि कहाँ गएर चप्पल मात्रै लाएर हाफ प्यान्ट लाएर हिँड्नुको सार्वजनिक ठाउँमा चाहिँ हाफ प्यान्ट लाएर किन हिँडेको भन्नु होला, त्यो आफ्नो ठाउँमा रह्यो नि। तर हामी त विचार सिद्धान्त र पार्टीको एउटा चाहिँ कार्यक्रम, कार्यदिशा होइन, रणनीति, यी कुराहरूलाई लिएर चाहिँ नि हामी हिँड्या हुन्छौँ, त्यसरी आबद्ध भएका हुन्छौँ। जनताको विचार
होइन, तपाईँहरूको पार्टीको मूल विचार चाहिँ, सिद्धान्त चाहिँ हर्कवाद भन्नुभएको छ। के हो हर्कवाद? हर्कवाद भनेको यसको राजनीति शास्त्र र राजनीति अर्थशास्त्रमा अथवा यो आदर्शमा कुनै अगाडि आएको छ र यो त बिस्तारै विकास हुने क्रममा अहिले नै यसलाई हर्कवाद भन्न मिल्छ?
हर्कपथ होइन, बाद भन् होइन, बाद होइन, बाद जुन कुरालाई हामीले आत्मसात गर्छौँ, जुन विचारलाई हामी आत्मसात गर्छौँ, जुन गतिविधि क्रियाशैलीहरू चाहिँ उहाँको कार्यशैलीहरू ठिक छ, त्यसलाई हामी चाहिँ त्यसलाई चाहिँ एउटा दस्तावेजीकरण गरेर पनि लाने, त्यसलाई कार्य नो नो सुन्नु न सुन्नु नो, त्यही त दस्तावेजीकरण गरेर लाँदाखेरि त्यसलाई वाद गरियो।
के हो हर्कवाद? होइन, व्यक्ति केन्द्रित यो त वाद भएन भन्छन् कतिपयले।
अब हामी वादी होइन क्या, होइन इजम एन्ड सुन्नु न, इजम एन्ड इस्ट हुन्छ क्या।
मार्क्सिजम हुने, लेनिनिजम हुने, किन हर्कवाद नहुने, हर्कइजम किन नहुने भन्न खोज्नु भयो?
इस्ट भनेको चाहिँ फलोवर्स हो क्या, हामी इजम हो।
आइडियोलोजी हो त्यसो भए।
यस, हामी इजम हो, वाद हो, हामीले नै आफै उत्पादन गरेको विचार हो।
तर त्यो आदर्श अन्तर्गत सर्वस्वीकार्य भएर कहिले आउँछ त्यो? यो त भर्खरै यो अङ्कुरण न होला यो त।
अब चुनाव पछाडि मैले अघि भने नि,
वाद हुन त्यतिकै सजिलो छ र दिनेशजी?
त्यही त, अब यो हाम्रो विचार हो, हामीले लिएर आएको छौँ, हामीले निर्माण गरेको, हामीले उत्पादन गरेको विचार हो होइन, यो सिद्धान्त हो। त्यसो भएकोले गर्दा यो वाद हो। यसमा चाहिँ सयौँ लाखौँ करोडौँ फलोवर्स भोलि हुनेवाला छन्, तर त्यति बेला हुन्छन् जति बेला त्यसलाई हुन्छ, त्यति बेला हुन्छ जति बेला हामी त्यही वाद अनुसार क्रियान्वित हुन्छौँ।
मान्छे विश्वव्यापी बन्छ यो हर्कवाद, हर्कइजम।
हाम्रो गतिविधि क्रिया कार्यक्रम, हाम्रो चाहिँ नीति निर्देशन होइन, त्यो त्यतिखेर हुन्छ।
व्यवहारिक त लागु हुन्छ त्यो होइन।
र अहिले हामी चाहिँ के क्लियर छौँ भने हाम्रो वादमा हामी तलमाथि अलिकति पनि हुनेवाला छैनौँ। हामी वादमा एकदम सिद्धान्तनिष्ठ कर्मनिष्ठ भएर नेतादेखि कार्यकर्ता समर्थक सबै लागेको छौँ।
होइन।
मान्छे अब श्रम संस्कृति पार्टीको विकल्प छैन, हर्क साम्पाङको विकल्प छैन यो देशमा। अब एकमात्र हर्क साम्पाङ हो नि त
विकल्प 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 भन्ने नै होइन, यो त निर्विकल्प पार्टी हो होइन, निर्विकल्प पार्टी हो।
आजसम्म, अब विकल्प छैन।
अब विकल्प भनेको त यो पार्टीले यो
यसको विकल्प हर्क साम्पाङको विकल्प हर्क साम्पाङ नै हो, श्रम संस्कृति पार्टीको विकल्प श्रम संस्कृति पार्टी नै हो। अब
हो निर्विकल्प हो, किनभने यी जति पनि छन् सबै सिद्धिसकेपछि त निर्विकल्प हो नि त। को आउँछ के यहाँ वैकल्पिक को छ त?
होइन, तर होइन, रास्वपा अब को निर्विकल्प पार्टी रास्वपा भनेर त्यहाँ अहिले रवि लामिछाने नखो कारण हुँदा त्यहाँ अब कोही चर्चित पत्रकार ऋषि धमाला, जेनजी अभियन्ता अगुवा सुदन गुरुङ लगायत सबैले धमाधम भेट्न थालेका छन्, पाउ पर्न थालेका छन्। काङ्ग्रेस नेता सुनिल शर्मा पनि भेट्न गए, रवि लामिछाने मुद्दा फिर्ता गर्नुपर्छ भन्दै थिए उनले, फेरि मै पैसा दिन्छु रविलाई निकाल्न भन्दै थिए, भन्न नमिल्ने तरिकाले पनि भन्दै थिए उनले।
कोही को को कोही फेरि होइन, ठिकै छ नि, कसैले तिर्छ भने अब चाहिँ त्यो पीडितहरूको पैसा आउँछ भन्दा ठिक छ त, त्यो त भोलि चाहिँ न्यायमूर्तिहरूले फैसला गरेपछि त म त निस्किहाल्नुहुन्छ नि।
होइन, रवि लामिछानेप्रतिको आकर्षण बढ्या हो अहिले।
कोही गर्जिँदैमा केही हुँदैन होइन। दुई चारजना मिडियाले भेट्नुहुन्छ होला, व्यक्तिले भेट्नुहुन्छ, तपाईँ भेट्नुहुन्छ, मैले चाहे भोलि मै पनि भेटौँला होइन। भेट्ने कुरो रहेन कि मुख्य कुरो होइन, मेरो होइन, अब त्यो रास्वपाको सभापति हुनुहुन्छ उहाँ होइन।
तपाईँको भूभू सभापति त हो नि होइन पार्टी?
अब मैले भुपु मेरो भन्ने कुरै हुँदैन, त्यहाँ गयो भने त कुन कुन पार्टीमा जानुपर्छ, के के हुनुपर्छ होइन, त्यतापट्टि म गइनँ। तर भेट्ने कुरा त जसले पनि भेट्छन्, भेट्दैमा सबै कुरो हुने होइन नि। दुई चारवटा मिडियाले, दुई चारजना व्यक्तिले भेट्दैमा, प्रधानमन्त्रीले भेट्दा पनि केही पनि हुनेवाला छैन। रविलाई भेट्नु कुन ठुलो कुरो र? यहाँ त करोडौँ मान्छे, करोडौँ नेपाली जनताको समस्यालाई चाहिँ भेट्नु पर्यो क्या। करोडौँ नेपाली जनताको चाहिँ दुःख कष्ट
होइन, तर तपाईँले हिजो त रविलाई अन्याय भएको थियो भन्नुभएको थियो होइन कुनै समय?
प्रतिशोधात्मक ढङ्गले तत्कालीन त्यतिखेरको चाहिँ प्रधानमन्त्री अब चाहिँ मन्त्रीहरू भनौँ त्यो क्याबिनेट लागे,
केपी शर्मा ओली, रमेश लेखक हुँदाखेरि हो।
त्यो चाहिँ लागेको चाहिँ हो। तर रवि लामिछाने अछुतो, उहाँले चाहिँ गल्ती गर्नुभएको छैन भन्ने चाहिँ भन्दिनँ म फेरि।
ए भन्नाले सरकारले राज्यले अलिकति प्रताडित बनाएको थियो, तर उनी दोषमुक्त चाहिँ होइनन्, यो निष्कर्ष चाहिँ हो।
प्रतिशोध हो, होइन, त्यो त तपाईँको चाहिँ हरेक कुराहरू एभिडेन्सहरू छ नि त। त्यो त त्यतिखेर जुन समिति बन्यो समितिले पनि भनेको छ नि त, उहाँले सोझो रूपमा चाहिँ त्यो गल्ती गर्नुभएको छैन, तर यसो यसो चाहिँ गल्ती भएको छ त भनेको छ त त्यहाँनिर होइन।
होइन, गोर्खा मिडिया आएको पैसा चलायो हुनुभयो भन्ने कुरा न हो।
अनि चलाइसकेपछि तपाईँ हामी तिनजना यहाँ चाहिँ जति छौँ तिन चारजना, अब खाइसकेपछि त अनुसन्धानमा तपाईँ पर्दैन। तर जुन त्यो सरकारको
तर त्यस्तै मुद्दामा चाहिँ अरू चाहिँ जेल बस्नु नपर्ने अनि लामिछाने चाहिँ जेलमै बस्नुपर्ने भन्ने कुरा चाहिँ अन्याय हो भनिरहेछन् कि मान्छेले।
हो त्यही त प्रतिशोधात्मक भयो त्यो चाहिँ होइन।
ए मुद्दा लडे पनि उनी पनि थुना बाहिरै भएर लड्न पाउनुपर्छ, तपाईँको निष्कर्ष पनि त्यो।
अनि अनि धनराज गुरुङ जस्ता मान्छे धेरै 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 अरू अरू होइन, त्यो त भन्दा त्यो चाहिँ प्रतिशोधात्मक हो नि त।
मुद्दै चलेन उनलाई त।
कमजोरी त गरे हुन् नि त, उहाँहरूले पनि गर्नुभएको, रविले पनि गरे हुन् हो, त्यो पार्टीको नेता भएर
काङ्ग्रेस एमालेका त्यस्तै प्रकृतिका मुद्दा सञ्चालक भएका नेताहरू चाहिँ धमाधम 5 लाख 10 लाख धरोटीमा छुट्ने, उनलाई त करोडौँ करोड धरोटी राखिएको छ छुट्न।
हो। त्यसो धरोटीमा उहाँलाई पूर्वपक्षमा राख्नु किन? धरोटीमा छोड्दा मुद्दा चाहिँ त्यो त भयो त सर सामान्य होइन र, त्यो चाहिँ नि त लेनदेनको कुरा त सामान्य हो नि।
हो
क्राइम ठुलो चाहिँ नि उहाँले ड्रग्स केसहरू चाहिँ ज्यान मारेको केस त होइन नि त होइन।
हो,
त्यसो भएर अरूले चाहिँ हुने, उहाँ अरू चाहिँ छुट्ने, उहाँलाई चाहिँ किन धरोटीमा छोडेन भन्ने कुरा त्यो किनभने विरोध मात्रै गर्नु हुँदैन के, सत्य तथ्यमा गएर हामीले चाहिँ आफ्ना अभिव्यक्तिहरू दिने हो के।
मान्छे प्रतिशोध चाहिँ हो होइन? हो हो। यहाँनिर अब जस्तो कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग सहकार्य हुन्छ अब संस्कृति पार्टीको, तर तपाईँको अध्यक्षले त प्रहार गरिराख्नु भएको छ उहाँलाई।
सहकार्य त्यो होइन, त्यो चाहिँ नेतृत्वले भन्ला। सहकार्य भने त्यति सजिलो हुँदैन, विचार मिल्नु, विचार दृष्टिकोण हरेक कुरा मिल्नु पऱ्यो नि त।
रास्वपासँग हुन्छ त त्यसो भए? रास्वपासँग हुन्छ, बालेनसँग हुन्छ अलि?
सहकार्य कतिसम्मको सहकार्य चुनावी तालमेल मात्रै हो कि त्यस पछाडिको चाहिँ एउटा चाहिँ डिजाइन हुन्छ नि, जो चाहिँ अब हामीले सहकार्य अब चुनावी तालमेल गठबन्धन गर्दै गर्दा पछाडि चाहिँ हामीले सरकार गठनका कुराहरू लेखेर राज्यको चाहिँ राज्य सञ्चालनका कुराहरू हुन्छन् होइन, बहुमत कति आउँछ कति चुनाव, त्यो हरेक कुराहरूको चाहिँ छलफल गरिकन गर्ने होला नि त। त्यति सजिलै यो पार्टीले चाहिँ अब हारिन्छ सकिन्छ हामीले चाहिँ अप्ठ्यारो पर्ला भनेर चाहिँ नि कोही आउँछ भने त्यसमा छलफल गर्ने, हामी आफै चाहिँ अब कोहीसँग गठबन्धन गर्नुपर्ने अवस्थै छैन, त्यो चाहिँ नि त्यो हामी कन्डिसनमै छैनौँ होइन।
हो। त्यो त घमण्ड भएन तपाईँहरूको।
त्यसो गर्दाखेरि हामी किन तालमेल गर्दैछौँ होइन? जोसुकैसँग तालमेल गऱ्यो भने भोलि के हुन्छ, गलत मान्छे आइदिँदैन।
तर हर्क साम्पाङले हिजो मिलौँ त पार्टी खोलौँ त भनिरह नि होइन, हिजो साथ दिएनन् हर्क साम्पाङलाई।
हिजो काङ्ग्रेस माओवादी गठबन्धन हुँदाखेरि प्रचण्ड हार्ने ठाउँमा प्रचण्डलाई त्यस्तै त्यस्तो मान्छेहरू जितेर आउँछ नि त यहाँ त फेरि।
हो
अनि हाम्रो पार्टीका चाहिँ हाम्रो समर्थकले त फेरि गलत मान्छेलाई भोलि भोट दिनुपर्ने अवस्था आउँदैन, पार्टीले त भोट हाल भन्छ, अनि गलत मान्छे आइदियो भने त्यसो गर्दा हरेक कुराको छलफल सानो सानो माइक्रो स्टडी गरिकन चाहिँ सहकार्य गर्नुपर्छ।
हो।
देशको लागि, जनताको लागि, समाजको लागि सहकार्य हुन्छ, तर कतिखेर गर्ने, कस्तो बेला गर्ने, कस्तो मान्छेसँग गर्ने भन्ने त हुन्छ होला नि त। त्यसो भए नेतृत्वले यसमा चाहिँ सोच विचार गरिकन सायद सहकार्य हुन्छ होला कोही पार्टीसँग होइन।
हजुर, अब अन्त्यमा जहाँ जाँदै अरू पार्टीभन्दा यो पार्टी किन फरक छ, यो पार्टीमा किन लाग्ने मान्छेहरू?
फरक त श्रम संस्कृति पार्टी त्यसै फरक छ, टपिक फरक छ, विचार फरक छ, यो कुनै कुनै आयातित चाहिँ विचार छैन, अनि नेता फरक हुनुहुन्छ होइन।
दलको नाम फरक छ, दलको नाम फरक छ भन्दैमा लाग्नुपर्ने।
त्यसो भएकोले गर्दाखेरि सबैभन्दा अहिलेको आवश्यकता अनुसार नेपाली जनताले आजसम्म जति पनि समस्या सङ्कटहरू भोग्नु पर्यो त्यसको समाधान यही पार्टीबाट हुन्छ। किन हुन्छ भने हामी आफै अभ्यासमा लागिसकेका छौँ। स्थानीय प्रमुख भएर पास भइसक्नु भएको छ हाम्रो चाहिँ पार्टी अध्यक्ष। त्यसो भएकोले गर्दाखेरि सबै नै श्रम संस्कृतिमा माटोको कसम खाएर लागिसकेपछि यहाँबाट गलत काम हुनेवाला छैन। यो
मान्छे नेपाली जनताले माटोमा भोट हाल्छन् अब होइन, ढुक्क भयो हुन्छ।
धरतीको कसम खाएर हामी आएको छौँ। जति सक्छौँ त्यो हामी गर्छौँ, नसकेको कुरा हामी कसम खाँदैनौँ।
मान्छे एकचोटि अवसर दिनुहोस् भन्न चाहनुहुन्छ नेपाली जनतालाई, ए ढुक्क हुनुहुन्छ।
अवसर त हामीलाई अब दिनुहुन्छ, उहाँहरूले दिनु नै हुन्छ। हामी एकदमै विश्वस्त छौँ, नेपाली जनताको भरमा चाहिँ हामी आएका छौँ, उहाँहरूले हामीलाई साथ दिनुहुन्छ।
कतिपयले फेरि तपाईँकै पार्टी अध्यक्षले समेत चुनाव जितेनन्, के अरूको कुरा गर्ने भन्छन्।
होइन, विश्लेषण गर्नु खण्डन गर्नु पाइन्छ, त्यसमा चाहिँ मेरो केही भन्नु छैन। तर नेपाली जनताले हामीले साथ दिनुहुन्छ। हामी आएका छौँ, तपाईँहरूको हामीलाई साथ चाहिन्छ, हामी केही गर्छौँ। नेतृत्वले कहिले पनि गडबड गर्ने छैन। जातीय पार्टी यो होइन, यो हामी नेपाली सबैको पार्टी हो, साझा पार्टी हो, जातीय पार्टी होइन।
साझा पार्टी हो। हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद दिनेश।
Thank you.